नमस्ते, आज कुरा गरौँ एउटा यस्तो ड्रिङ्कको बारेमा जुन सायद हाम्रो भान्साको एक अभिन्न अङ्ग नै हो, हाम्रो प्यारो बेसार दुध, जसलाई हामी गोल्डन मिल्क पनि भन्छौँ। यो त हाम्रो लागि पुस्टौँदेखि स्वास्थ्य र परम्पराको प्रतीक नै बनेको छ, होइन त?
तर एउटा कुरा सोच्नु भएको छ, हामीले यति विश्वासले पिउने यो सुनौलो दुधले के साँच्चै आफ्नो पूरा काम गरिरहेको छ त? कतै यसको सबैभन्दा ठूलो शक्ति हामीसम्म नपुगी खेर गइरहेको त छैन? ल, आज यही रहस्यको पर्दा खुलाउन त।
यो त हामी सबैलाई थाहा भएकै कुरा हो कि बेसार स्वास्थ्यका लागि एकदमै फाइदाजनक छ। हाम्रो यो विश्वास बिल्कुल सही पनि हो। बेसार साँच्चै नै प्रकृतिले दिएको एक शक्तिशाली उपहार हो।
तर यहाँनिर एउटा ट्विस्ट छ। के होला यदि मैले भने कि बेसारको जुन सबैभन्दा शक्तिशाली तत्त्वको लागि हामी यसलाई खान्छौँ, त्यो हाम्रो शरीरसम्म राम्ररी पुगिरहेकै छैन? हो, तपाईँले एकदम सही सुन्नुभयो। आउनुहोस्, यो अचम्मको कुराको बारेमा अझै जानौँ। ल, भेट्नुहोस् आजको हाम्रो कथाको हिरोलाई, कर्क्युमिन। यो बेसारभित्र लुकेको त्यो जादुई तत्त्व हो जसले बेसारलाई सुपरफुड बनाउँछ। बेसारको लगभग सबै स्वास्थ्य लाभहरू यही कर्क्युमिनकै कारणले हुन्छ।
अब यहाँ हेर्नुहोस् त, एकातिर छ कर्क्युमिनको अपार शक्ति, तर अर्कोतिर हाम्रो शरीरले यसको एकदमै एकदमै सानो अंश मात्रै सोस्न सक्छ। हो, समस्याको जड नै यही हो।
सिधा भाषामा भन्नुपर्दा जब हामी दुधमा बेसार मात्रै हालेर पिउँछौँ, त्यो बहुमूल्य कर्क्युमिन हाम्रो शरीरभित्र पस्नुको सट्टा धेरैजसो बाहिर निस्किन्छ। मतलब हामीले थाहै नपाई यसको लगभग सबै फाइदा गुमाइरहेका छौँ। यदि यो जानकारी रोचक लागिरहेको छ र अब यसको समाधान के हो भनेर जान्न उत्सुक हुनुहुन्छ भने एक सेकेन्ड निकालेर यो भिडियोलाई लाइक गरिदिनुहोस्। आफ्नो परिवार र साथीभाइलाई पनि सेयर गर्नुहोस् र यस्तै अरू जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है।
त्यसो भए अब मेन क्वेस्चनमा आउँ। हामी कसरी यो बन्द ताला खोलेर कर्क्युमिनको पूरा शक्तिलाई बाहिर निकाल्ने? चिन्ता नलिनुहोस्, यसको लागि एउटा एकदमै सरल तर वैज्ञानिक समाधान छ।
र समाधान त सोचे भन्दा कति सजिलो छ र त्यो पनि तपाईँको भान्सामा नै छ। हामीलाई चाहिन्छ केवल दुई चिज। पहिलो, कुनै पनि स्वस्थ चिल्लो पदार्थ जस्तै घिउ वा नरिवलको तेल, र दोस्रो, केवल एक चिम्टी कालो मरिच।
पहिलो कुरा गरौँ चिल्लो पदार्थको। किन चाहियो त? किनभने कर्क्युमिन पानीमा होइन, चिल्लो पदार्थमा मात्रै घुल्छ। दुधमा एक चम्चा घिउ हाल्दा त्यसले कर्क्युमिनलाई समातेर हाम्रो शरीरको कोशिकाभित्र पुर्याउन एउटा गाडीको काम गर्छ। र अब आउँछ असली गेम चेन्जर, कालो मरिच। मरिचमा पाइपरिन भन्ने तत्त्व हुन्छ जसले कर्क्युमिनको अवशोषणलाई, ध्यान दिएर सुन्नुहोस् है, 2000 प्रतिशतसम्मले बढाउन सक्छ। हो, 2000%! यो त कर्क्युमिनको शक्ति खोल्ने जादुई चाबी नै हो।
त्यसो भए अबदेखि आफ्नो गोल्डन मिल्कमा एक चम्चा घिउ र एक चिम्टी मरिच हाल्दा याद राख्नुहोस्, तपाईँले साधारण दुध मात्र बनाइरहनु भएको छैन। तपाईँले बनाउँदै हुनुहुन्छ एउटा सुपर चार्ज्ड, विज्ञान समर्थित अमृत, जसले बेसारको हरेक थोपाको फाइदा तपाईँको शरीरलाई दिन्छ। यो हाम्रो परम्परागत ज्ञान र आधुनिक विज्ञानको कति सुन्दर सङ्गम हो, होइन त?
यसले सोच्न बाध्य बनाउँछ नि, होइन? हाम्रो भान्सामा यस्ता अरू कति साधारण चिजहरूमा यस्तै असाधारण रहस्यहरू लुकेका होलान्, जसलाई विज्ञानले खोल्न मात्रै बाँकी छ।
ल त, आजलाई यति नै। आशा छ तपाईँले केही नयाँ र उपयोगी कुरा सिक्नुभयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै रोचक जानकारी लिएर फेरि भेट्नेछौँ।